भुँडी ढल्लो
माछा मार्ने पार्ट 2 मा आज हामी फेरि आएका छौँ हाम्रो खोलामा।
यसमा अध्यक्ष हुनुहुन्छ ग्याल्छाङ दोर्जे।
हाम्रो मेन कलाकार चाहिँ हुनुहुन्छ हाम्रो ग्याल्छाङ मोक्तान। तल चाहिँ पुरै खोलै थुनेर पुरै मुसरी टोलीहरूले मारिराखेको रहेछ।
यता कलाकार त थुप्रो खाने
अब हाम्रो पनि मार्ने तर्खर हुँदैछ, ल हेरौँ। विनोद दाइले जोड्न
प्राण सेवा
यो मेसिन चाहिँ माछा मार्ने मेसिन हो।
लाग्नु भएको छ। आज चाहिँ माछा टन्नै छ, आज चाहिँ धेरै मारिन्छ जस्तो छ।
तर ब्याट्री चाहिँ के छ थाहा छैन।
ब्याट्रीको चार्ज चाहिँ अब के छ हेरौँ, ब्याट्रीले कतिको साथ दिने हो हामीलाई।
अवस्था।
करेन्ट चाहिँ साह्रै लागिरहेको छ है अहिले।
त्यहाँ भैँसी लाग्यो भने भैँसी त उठ्दो होला त, जुरुको टाप हान्दो होला।
होइन ए ल ल ल ल ल हेर हेर
टिप्न।
हजुर धमिलाई गयो
आमो यहाँ
पर्दैन धेरै। यहाँ जालीमा कति थियो यसले धमिलै गएको
यहीँनिर होइन र।
त्यही त
बाम पनि पक्रिँदैन यिनीहरू अत्रो पनि विष लाग्यो।
जाउँ छहरामा जाउँ अब माथि। यहाँ अहिले यहाँ टिप्न पनि सकिँदैन क्या, यिनीहरूलाई अलिअलि
माछा त टन्नै रहने जाली त। ल ल छिर्नु
ठुल्ठुलो नि छ। कता जानु नि भैँसीले।
राजमार्ग मर्चमार्ग
के हो
यता लगा न यता।
यता अहिले होस्, यहाँ अहिले आएर गर्नु
तेरो बाजे।
ढलो ढलो ए ढलो ऊ कत्रो कत्रो माछा यो ढुङ्गातिर हिलो हेर्नु थियो नि, अलिक धेरै बेर लगाएको
यता हेर्नु न, यहाँ ढल।
ए
भए टिप्न चाहिँ सक्दिनँ। उठिरहेको, उठ
सबै गइसक्यो।
उठ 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 उठ।
यहाँ न
किन भयो?
यता पनि छ पातमा,
एउटा माछा
भाउजू त पातमा।
ए के हो यो हिल्यो?
ऊ हिँडे हिँडे हिँडे। बाप
राम्रोसँग गर भिडियो, माछातिर पनि देखाउँ।
यहाँ हेर कत्रो हिँडेर खै।
त्यही छ खुट्टामा।
यतापट्टि चाहिँ माछा अलिक रहेछ हौ भाइ। उता उता भन्दा नि
त्यता छैन क्या, भित्र हाल्नु।
भाइ, उता भन्दा नि यतातिर रहेछ त, यतै लगाउनु न।
यता ढुङ्गा पल्टाएर हेरेपछि ल भन्छ माछा देखाउनु, माछा माछा पौडिन्छ।
यता हिलेहरू
एकछिन लगा, एकछिन सुप्रीहरू पनि हुन्छ।
भयो, अलिक उतातिर लगाउने।
ल
उठिहाल्छ है एकछिन। ए पानी नधमाला, भयो पानी नधमाला अहिले नचढ है यहाँ कोही पनि।
पखाइ अलिक तलतिर धर, तलतिर तलतिर काम।
ए नगर्दै एकछिन छोड्दै छोड्दै।
यता त पछाडि हाम्रै घाँडो भन्न।
यिनीहरू पस्यो भने करेन्टले मारिदिनु पर्छ फेरि।
एकछिन बेर लगायो भने त मर्दो रहेछ नि त नि।
अँ मर्छ नि।
ठुलो निक्लिँदा ठुलो निक्लिँदा ए आमा ए आमा यहाँ आउन, यहाँ यहाँ हान्नु
पर्दैन, उहाँ तल टिपिसक्छ एकजना छ नि त यहाँ।
एकछिनसम्म लाउनु न।
यो बोरेर भागिहाल्छ नि।
त्यो उठ्दैन हौ एकछिनसम्म लगायो भने।
पोथी चाहिँ भाग्दैन,
पछि चाहिँ निकै बेसी हुन्छ कि।
ढुङ्गा पल्टाउँदै हेर त कति
यता आइज न, यता यता यता।
चराको मात्रै हो कि।
पछाडि जाने बामे।
पछाडि जा,
ल यतै लगा, यतै कति छ पछाडि
हिला करेन्ट लगाइदिन अगाडि
यतातिर आउन त।
जाऊ न।
अगाडि आउनेलाई चाहिँ।
यता लगा, यता यता। यहाँ पनि थियो नि, यहाँ यो ढुङ्गामा
हौ त्यो ठुलो ठुलो
यो भट्ट त
एकछिन लगाए हौ त्यहाँ,
एकचोटि आएन भने छोडिदिउँ ल सिधो।
एकछिन लगाइराख एकछिन।
एउटा हिलेको राम्रो।
हामी बाम पनि छ है, बाम छ।
हौ त्यो, हौ त्यो बाम छ, हौ त्यो, हौ त्यो
बाम चाहिँ हेरेर
अँ यहाँभित्र पसिरह।
हो,
हो त्यो। ए कान्छी आऊ आऊ छिटो।
भयो।
भागिसक्यो त।
चप्पल गाडिएरै नहुने नि के
सिधो टिप्नु
बाम
निकाल्नु है।
न धम्ले हुन्छ बम। यो टिप्नु, यो
उठो ऊ के हाल्नु
केहीदेखि धमिलो बाम चाहिँ होइन हिले चाहिँ थियो।
थाप्नु न
उहाँ मरिरहेको छ एउटा हिले।
अगाडि
बाम त गयो।
यो ढुङ्गा चाहिँ पल्ट न,
अब केटाकेटीले पक्रिन्छ बाम भए पनि
माछा
यहाँनिर चाहिँ यो चाहिँ पल्ट त।
पक्रिन्छ। भेटिस् तेरो टाउको भेट्छ भेटिनस्।
सिद्रा
माथि मारी भएर
ऊ त्यहाँ यहाँ पनि छ।
धमिलै देख्ने।
बा ख्याल ख्यालमा यति पक्रेछु मैले नि। यता फेरि लगाइदियो
ऊ गराइ
ओइ पानीमा
इलो
ओ जिसु
टुपी पुर्ने अन्त त
यहाँ बिस लाएर बिहान मएर
यतै थियो क्या।
छेउछेउ
के
पख्न म माथि गएर भिडियो रेकर्ड गर्दैछु।
रेकर्ड थिएन माछा टिप्नु आउनु
ऊ
के छ?
जान्छ।
ऊ यहाँ पल्टेको थियो एउटा। के थियो हौ त्यो कुन?
पल्टेको हेरिराख नटिप है।
ओ जिसु
ए माछा उ गर्ने आउनु हौ,
हजुर
माछा झोला भएको कोही छैन।
यहाँ आउन, यहाँ थाप्न, म माछा हाल थाप्न।
म कहाँ माछा टिपिनँ मैले, एउटा हिलो पक्रेँ धमिलो
उहाँ एउटा मरिरहेको छ।
मरेछ एउटा
भान्जा मेरो चप्पल फाला त अब दिन्छ
चप्पल।
यहाँ नहाल्ने
कसो नहाल्छ, यहाँ त हुँदैन, मार्न सक्दैन नि त।
म टिप्छु नि भेटेको त।
पख्नु है विनोद,
उता माथिल्लोपट्टिबाट हेर्नु।
यहाँ माथिबाट हान्नु न पख्न।
आफूले हेर है जान्ने माछा।
पख्नु है भान्जा, त्यहाँबाट हेर तिमी।
त्यही
कसरी माछा टिप्ने?
आम्मामा आम्मामा कत्रो
छ
कत्रो कत्रो
अगाडि हौ।
हुन्छ जानु डुबेर हेर्नु त।
हाम्रो पनि पछि
डुबेर म हेर्दिनँ। आम्मामा ऊ यहाँ खसिरौ खसिरौ
मलाई डर लाग्यो फेरि। जानु जाउँ जाउँ जाउँ
खसिरौ, उहाँ अगाडि अगाडि गइसक्यो। उहाँ उता उता
उति तल, त्यही तल छ।
खसुरो यहाँ लुकेको नि। यहाँ पनि एउटा ऊ
उतो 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 चेपा छ, ऊ खर्चले मरिरहेको।
भान्जा मोबाइलमा देखाउन है।
खसुरो उहाँ चेपमा मामा हौ, त्यहाँ ठुलो खसुरो थियो नि त्यो त भाइ बहिनी,
भेट्नुभयो?
ठुलो खसुरो थियो एउटा त्यहाँ।
ए
कता
एउटा थियो सानो, अर्को एउटा त्यसतिर हन सक्यो हान न यता।
खै यता यता कुट्छ खै ऊ भित्र,
ऊ निक्ली निक्ली निक्ली
उतादेखि चाहिँ जानु पर्थ्यो।
ऊ दुइटा त्यहाँभित्र, त्यहाँभित्र दुइटा है।
निक्ली त्यहाँ हौ, त्यो हान्नु है, रन्धनी रन्धनी त्यहाँ हान्नु है हान्नु है हान्नु है।
जान्छ टिपेर ऊ
मोबाइलमा देखिरहेको छ यहाँ हेर्नु,
जिउँदी हाल्दो रहेछ गयो चढ।
भेट्नुभयो?
दुइटा होइन,
अँ
त्यो त काटीबाट
काटीमा तर ऊ गयो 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 यता ऊ। सिधै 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 ऊ हेर्नु सिधै ऊ ऊ ऊ ऊ ऊ हौ त टल्किँदा हौ त। अँ पक्रिनु भयो? भेटिँदैन हौ।
आयो है। आइज न यहाँ माथि, भाउजू माथि हेर्नु है।
एकछिनसम्म लगाउनु न।
ओ गइसक्यो, हेर्दैन नि।
अनि तपाईँ लगाइरहनु भएको छ, कसरी टिप्नु त अनि?
टिप्नु न अलिअलि त। यहाँ माथि माथि ठुल्ठुलो।
बगाएर लिएको हो भने ए दिदी, ओ यहाँ अगाडि नआऊ केटी केटीहरू।
यहाँ एकजना यतातिर चाहिँ यता।
उता आमा कता गयो ऊ भाग भाग।
ए ढुङ्गा पल्ट न। यिनीहरूलाई नि अहिले यिनीहरूलाई त करेन्ट लगाइदिनु पर्ने क्या।
बिनुले त
उता बिना उता उता सेता ठुल्ठुलो।
है भनेको त झन्।
यहाँ हान्नु एकचोटि यता यो सर हान्नु न।
ऊ यहाँ ठुलो।
ऊ
ए यता उताको उतै के
ऊ त ढुङ्गामा अड्क्यो, ऊ हौ त ढुङ्गामा अड्क्यो, हौ त ढुङ्गामा अड्क्यो, ऊ त ढुङ्गामा अड्क्यो, हौ त ढुङ्गामा अड्क्यो, छिटो न, हौ त ढुङ्गामा अड्क्यो।
यहाँ एउटा अर्को यहाँ दिदी यहाँ आइज न एकजना।
उतै उतै बस।
ल ल
हामी यताको यतै टिप्छौँ क्या। भाप्ने बुझ्दिनँ।
मामा लो ब्याट्री भन त।
ल ल क्यान्सल गर्नु।
आजको हाम्रो माछा मारे चाहिँ सक्यो लगभग। अब 4-5 केजी चाहिँ मारिएको छ। हेरौँ अब गएर हेरौँ कति छ। म चाहिँ अब माछा करेन्ट हान्ने भयो, त्यो बेला थाहै भएन। त्यसै कारण हामी चाहिँ लगभग कि यहीँसम्म मार्यो माथि तलदेखि। हेरौँ अब कतिमा।
ल माछा मार्ने कार्यक्रम सकियो आजको लागि।
आजको लागि समापन गरिएको छ। अब माछा हेर्नुपर्छ घरमा गएर। माछा केलाउने ठाउँमा आइपुग्यो। ल हेरौँ।
4 केजी 850 ग्राम भयो।
4 केजी 850 ग्राम भएछ।
4 केजी 850 ग्राम।
त्यो पनि छ त।
अझै है
कति?
5 केजी।
खै माछा कति भयो?
75 गर।
बाँडिसकेको?
50।
ए ढिलो भइसक्यो अनि।
मन्जुले भेटेको के
4 केजी 850 ग्राम। मैले देखेको त्यहाँदेखि खोल्नु खोल्नु भाउजू,
ल यहाँ
लु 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 लु।
कति चाँडो बाँडिसकेको त?
ए एक पाउ ल्याएछ नि यहाँ पनि।
बोल्न छ नि यहाँ पनि
यहाँ पनि झन्डै एक पाव
5 केजी भयो त।
खाने बनाएको
5 केजी ठ्याक्कै भयो।
खाँदिनँ। 5 केजी मारिएछ है। ल माछा सिकारी हामी
5 केजी माऱ्यो।
5 केजी छ।
पार्ट 1मा पनि उहाँ हुनुहुन्थ्यो।
भाइ लडा पछाडि
मिस्त्रीलाई यहाँ छ अरे, मिस्त्रीलाई
मिस्त्री ल मिस्त्री होइन।
अस्ति पनि यसरी नै गरेर युट्युबमा भिडियो लागेको थियो, अहिले पनि यसरी लाउनु।
पुरै हो।
ल आज चाहिँ 6 केजी 250 ग्राम भएछ आजको उपलब्धि चाहिँ।
बाम चाहिँ हराइहाल्यो।
बाम एकदम ठुलो बाम रहेछ,
पक्रिन सकिएन, सर्प भन्ने कुरा भयो, त्यही भएर उम्क्यो।
कता हरे पक्रिनै सकिएन आज चाहिँ।
एउटा मारेको नि कता झरी पठायो क्या,
फल्टीको यस्तो ठुल्ठुलो
सर्पेर लागिहाल्थ्यो नि।
झरी पठायो झरी।
सर्प एउटा सम्झना खुट्टैमा आएको थियो।
छ छ छ अझै छ खस्ने।
बाम होइन हौ,